नारायण, हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। र हामीलाई सबैलाई थाहा छ, भगवान् हरेक मनुष्यको हृदयमा वास गर्नुहुन्छ, हरेक जीव र हरेक प्राणीको हृदयमा वास गर्नुहुन्छ। त्यही भएर भगवान्को भक्तिको साथसाथमा मानव सेवा पनि हाम्रो धर्म हो। सुन्नुहोस् यही विषयमा एउटा कथा। एउटा गाउँमा प्रेमी नामको एउटा श्रीमती हुनुहुन्थ्यो है, छोरी बस्थ्यो कि, उसको नाम प्रेमी। सबैले धेरै माया गर्ने, किनभने ऊ भक्ति भावमा हिँडेको, सधैँ भोलेनाथको पूजा गर्ने, मन्दिर जाने। एक दिन मन्दिर गएन भने उसले के कामै गर्नु नसक्ने, यति सधैँ मन्दिर जाने, घरमा पनि पूजापाठ गर्ने र सबैसँग बोली वचन पनि राम्रो गर्ने। यति भगवान्लाई मान्नुहुन्थ्यो। बिहान उठेदेखिकै भगवान्कै गुणगान गर्ने, भगवान्कै आराधना गर्ने हैन। अनि भगवान्लाई पूजापाठ गरेर भगवान्कै नाम लिएर सुत्ने, उठेदेखि सुत्ने बेलासम्म भगवान्कै नाम गर्ने। अनि त्यो ऊमाथि भगवान् प्रसन्न भएर एक दिन सपनामा आउनुभयो। सपनामा आएर उसलाई दर्शन दिएर भन्नुभयो, तिम्रो भक्तिदेखि म धेरै खुसी छु मेरो प्रेमी, म तिमीलाई भोलि भेट्नु तिम्रो घरमा आउँदैछु भनेर भने। अनि झसङ्गै आँखा खोलेपछि चाहिँ उसलाई विश्वास भयो कि भगवान् मलाई भेट्नु घर आउनु हुँदैछ। हतार हतार बिहान उठेर घरहरू सफा गरेर भगवान्को लागि भोजन बनाउन थाल्नुभयो कि मेरो घरमा मेरो भगवान् आउनु हुँदैछ, मलाई भेट्न आउनु हुँदैछ भनेर दामराम सबै अब पकवानहरू बनाउन थाले, मिठो मिठो पकवान बनाउन थाले। घर किचनहरू सबै सफा, भगवान्लाई बसाउने जग्गाहरू सबै सफा गरे, आसन लगाइवरी भगवान्लाई पर्खिन थाले। जस्तो पकवान बनिसक्यो, खाना बनिसक्यो, त्यस्तै घरको दैलोमा ढकढक गरेर एउटा शब्द आयो। खुसी भएर बाहिर गइन्। बाहिर जाँदा त एउटा बुढो मान्छे आएर, नानी मलाई साह्रो भोक लागेको छ, केही छ भने देऊ न भनेर भने। भन्दाखेरि उहाँले भन्नुभयो, ए बाबा तपाईँ खाना त खानु त आउनुभयो, तर मेरो घरमा अरू कोही गेस्ट आउनुहुँदैछ, आज म तपाईँलाई दिनु सक्दिनँ, भोलि आउनुहोस् है भनेर त्यो बुढो बाबालाई पठाइदिनु भयो। त्यहाँबाट पठाउँदाखेरि के भयो भने फेरि पर्खिनु भयो, मेरो भगवान् आउनुहुन्छ भनेर फेरि खानाहरू मजाले छोपछाप गर्नु थालिन्। त्यति बेला फेरि दैलोमा त्यस्तै एउटा शब्द आयो, ठकठक गरेर दैलो। फेरि गएर खोलिन्। फेरि त्यति बेला एउटा बुढी मान्छे आउनुभयो। बुढी मान्छे आएर भन्नु थाले, नानी मलाई साह्रो जाडो लागेको छ, जाडोले काम्नु थाले, केही ओढ्ने ओछ्याउने छ भने दिनु र तातो केही खाने छ भने देऊ न भन्दाखेरि, ए आमा मेरो घरमा त पाहुना आउँदैछन्, अहिले त मेरोमा टाइम नै छैन हौ, तपाईँलाई केही दिने, तपाईँलाई बसाउने, तपाईँसँग बात गर्ने मेरोमा समय नै छैन, तपाईँ एकछिन पछि आउनुहोस् है भनेर त्यो बुढी मान्छेलाई पनि त्यहाँबाट पठाइदिनु भयो। पठाएर दैलो लगाइन्। दैलो लगाएर फेरि पर्खिरहेको छिन्। त्यति बेला फेरि दैलोमा एउटा शब्द आयो, ठकठक गरेर। फेरि गएर दैलो खोलिन्। दैलो खोलेर हेर्दाखेरि त एउटा नानी हातमा खेलाउने लिएर आएको छन्। आएर, आन्टी आन्टी मलाई पानीले भिज्यो, मलाई एकछिन तपाईँको घरभित्र बस्नु दिनुहोस् न भन्दाखेरि, ए नानी तिमी त भिजेर आएछौ पानीमा, मेरो घर मैला हुन्छ, मेरो घरमा त पाहुना आउँदैछन्, मेरो घर मैला हुन्छ, आज तिमी मेरो घरमा पस्नु पाउँदैनौ, तिमी जाऊ अर्कै जग्गा गएर खेल ल भनेर त्यो नानीलाई पनि त्यहाँबाट पठाइदिए। पठाउँदाखेरि त्यहाँदेखि ऊ बसिरहेछन्, न आफूले खाइन् केही न अरू कसैलाई दिन्, बसिरहेछन्। बस्दा बस्दा रात पर्यो। रात पर्दाखेरि उहाँको भगवान् आउनु भएन हैन। भगवान् नआउँदाखेरि घरको मन्दिरमा गएर प्रार्थना गर्नु थाल्नुभयो, हे भगवान् भोलेनाथ शिवशङ्कर, तपाईँले त भन्नुभएको थियो सपना म भेट्नु आउँछु भनेर, अहिलेसम्म आउनु भएन, बिहानदेखि म पर्खिरहेछु तर तपाईँ त मसँग भेट्नु आउनु भएन, तपाईँले मलाई किन ढाँट्नुभयो यसरी भनेर मन्दिरमा गएर भगवान्लाई ढोगेर प्रार्थना गर्दाखेरि चाहिँ यसो गरेर आँखा बन्द गरेर भगवान्सँग कुरा गर्दाखेरि त्यहाँबाट शब्द आए, भगवान्को मूर्तिबाट शब्द आयो, मेरो प्रेमी, मेरो प्यारी भक्त, तिमीलाई दर्शन दिनु म तिम्रो घरमा 3 पल्ट आएँ, तर तिमीले मलाई घरभित्र पस्नै देऊ न भनेर भन्दाखेरि त त्यति बेला प्रेमीले झस्स आँखा खोलेर झसङ्गै भएर देखिन्, मेरो घरमा तपाईँ 3 पल्ट आउनुभयो, कति बेला आउनुभयो भन्दाखेरि एकताल म बुढो मान्छेको रूपमा आएँ र माता पार्वती पनि तिम्रो घरमा आएको थिइन् एउटा बुढी मान्छेको रूपमा, हैन, म एउटा बच्चाको रूपमा पनि आएँ, तर तिमीले मलाई घरभित्र पस्नु देऊ न, म फर्केर गएँ, तिम्रो भोजन त्यत्तिकै रह्यो। अब त्यो तिमी नै खाऊ है भनेर त्यहाँबाट अन्तर्ध्यान भयो। त्यो शब्द पनि हरायो। हराउँदाखेरि त्यति बेला प्रेमी बसेर रुन थालिन्, भगवान् मैले के गरेँ, के गरेँ यस्तो, म त तपाईँलाई पर्खिरहेको थिएँ, मेरोतिरबाट धेरै गल्ती भएछ, मैले बुढो बाबालाई, आमालाई, त्यो बच्चालाई पनि मेरो घरबाट मैले पठाएँ, मैले चिन्नु सकिनँ, मलाई माफ गरिदिनु भनेर माफ माग्नु थालिन्। त्यति बेला उसलाई एहसास भयो कि हामीले मानवलाई सेवा गर्नु पनि हाम्रो धर्म हो। भगवान् कसको रूपमा कति बेला आउँछन् कसैलाई थाहा हुँदैन। त्यही भएर हामीले मानवलाई सेवा गऱ्यौँ भने भगवान् प्रसन्न हुनुहुन्छ, होइन? हरेक जीवको हृदयमा भगवान्को वास हुन्छ, घनघनमा भगवान्को वास हुन्छ। त भगवान्लाई हामीले मानव सेवा गऱ्यौँ भने त भगवान् प्रसन्न हुनेछन्। भगवान् कसको रूपमा कति बेला आउँछन् कसैलाई थाहा हुँदैन। त्यति बेला चाहिँ उसले पछतावा गरेर चाहिँ हरेक व्यक्तिलाई त्यहाँदेखि उसले ईश्वरको रूप देख्न थालिन्। हरेक व्यक्तिको अनुहारमा ईश्वर देख्न थालिन्। त्यहाँदेखि हरेक व्यक्तिलाई उसले सेवा गर्नु थालिन्। आफ्नो पूजापाठमा मात्रै ध्यान दिएनन्, पूजापाठ त गर्नुको साथसाथमा उसले सबैको सेवा गर्नु थालिन्। झन् बुढाबुढी गरिब दुखीको धेरै सहायता गर्नु थालिन् र भगवान् एक दिन फेरि प्रसन्न हुनुभयो र उहाँलाई दर्शन दिनुभयो। यसरी हामीले पनि मानव सेवा गर्नु अवश्य जरुरी छ। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब अवश्य गरिदिनुहोस्। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै।